मूल पाठ ७, सम्पत्तिभन्दा स्वास्थ्य ठुलो। विद्यालयको सभाकक्ष विद्यार्थी र शिक्षकले खचाखच भरिएको छ। विद्यालयको नियमित अतिरिक्त क्रियाकलाप अन्तर्गत वादविवाद प्रतियोगिता सञ्चालन हुन लागिरहेको छ। उक्त कार्यक्रम सञ्चालक उद्घोषक 6 कक्षाकी छात्रा ललिता कुमारी झा हुनुहुन्छ। श्रद्धेय गुरुवर्ग तथा सम्पूर्ण विद्यार्थी साथीहरू, आजको यस वादविवाद कार्यक्रमको सञ्चालक म ललिता कुमारी झाको नमस्कार। हाम्रो विद्यालयमा हरेक हप्ता आयोजना हुने अतिरिक्त क्रियाकलाप अन्तर्गत आज वादविवाद कार्यक्रमको पालो रहेको छ। आजको वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ सम्पत्तिभन्दा स्वास्थ्य ठुलो। म आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन विद्यालयकी प्रधानाध्यापक श्री ममता पाठकलाई सविनय अनुरोध गर्दछु। यस प्रतियोगिताको निर्णयको भूमिकामा रहिदिनका लागि गुरुहरू चन्द्रा नकर्मी, आइतमान मुसहर र कमल अधिकारीलाई अनुरोध गर्दछु। यसैगरी समयपालकका रूपमा 6 कक्षाकी छात्रा रुकु चौधरीलाई अनुरोध गर्दछु। अब म वादविवाद प्रतियोगिताका नियमहरू बताउँछु। सहभागी प्रतियोगीले यी नियमको पूर्ण पालना गर्नुपर्नेछ। 1 नम्बर, कुनै टिपोट वा कागज हेरेर बोल्न पाइने छैन। 2 नम्बर, कुनै व्यक्ति, जाति, भाषा, धर्म, संस्कृतिप्रति आरोप लगाउन पाइने छैन। 3 नम्बर, वक्तालाई बोल्नका लागि 5 मिनटको समय निर्धारण गरिएको छ। प्रत्येक 4 मिनटमा जनाउ घन्टी लाग्नेछ। 5 मिनटभन्दा बढी बोलेका कुराहरू मान्य हुने छैन। 4 नम्बर, विपक्षका भनाइलाई खण्डन वा असहमति प्रकट गर्दा शिष्ट र मर्यादित रूपमा गर्नुपर्नेछ। 5 नम्बर, निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। अब म पक्षका तर्फबाट आफ्ना विचार राख्न 6 कक्षाकी छात्रा करुणा गुरुङलाई निम्त्याउँछु। करुणा गुरुङ। श्रीमान सभाध्यक्ष, निर्णायक मण्डल, गुरुजन र सम्पूर्ण साथीहरू, हार्दिक अभिवादन। सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्ने शीर्षक रहेको आजको वादविवाद प्रतियोगितामा म पक्षबाट आफ्ना विचारहरू राख्दैछु। मानिसहरू सम्पत्ति भए सबै थोक प्राप्त गर्न सकिन्छ भन्ने सोच्छन्। उनीहरू सम्पत्तिले घर, जग्गा, गाडी, जहाज, लत्ता कपडा, गरगहना आदि किन्न सकिन्छ, त्यस्ता वस्तुहरूले खुसी दिन्छ भन्ने ठान्छन्। त्यसैले मानिसहरू पैसाकै पछि दौडिन्छन्। आफूसँग स्वस्थ शरीर छैन भने सारा वैभवको के काम? वास्तवमा स्वस्थ शरीर जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो। स्वस्थ मान्छेले मात्र जीवनको वास्तविक खुसी प्राप्त गर्न सक्छ। आफूले चाहेको काम गर्न सक्छ। उसले आफूले चाहेको कुरा खान सक्छ र आफूले चाहेको ठाउँमा जान सक्छ। यसरी आफूले चाहेका कुराहरू गर्न सक्ने मान्छे मात्र जीवनमा सधैँ खुसी रहन्छ। आफूसँग प्रशस्त धन दौलत भए पनि आफूले चाहेका कुरा गर्न नसक्ने रोगग्रस्त मानिसहरू कसरी खुसी र सन्तुष्ट रहन सक्लान्? उनीहरूलाई त म कैदी जस्तो देख्छु, जसको जीवनमा स्वतन्त्रताको नामको कुनै वस्तु छैन। उनीहरूको जीवनमा खुसी नामको क्षण हुँदैन। श्रीमान सभाध्यक्ष, स्वास्थ्य भनेको निरोगी अवस्था हो, तन्दुरुस्ती हो, मानसिक उद्वेग र चिन्तारहित अवस्था हो। मानिसले जम्मा गर्ने सम्पत्ति त केवल साधन मात्र हो, साध्य त स्वास्थ्य नै हो। हामी सम्पत्ति रूपी साधनको उपयोग गरेर खाद्यान्न किन्छौँ। हामी जाडो गर्मी छल्न लत्ता कपडा किन्छौँ। हामी स्वास्थ्यकै सुरक्षाका लागि घर महल बनाउँछौँ। कुनै कारणवश स्वास्थ्यमा गडबडी आयो भने रोगमुक्त हुन हामीसँग भएको सबै सम्पत्ति खर्च गर्छौँ। कुनै पनि विवेकशील मान्छेले स्वास्थ्य बिगारेर अङ्गभङ्ग भएर सम्पत्ति जम्मा गर्नुमा उसको कुनै हित हुँदैन। मान्छेले जम्मा गरेको सारा सम्पत्ति उसको स्वास्थ्यकै लागि हो, उसको शारीरिक तथा मानसिक तन्दुरुस्तीका लागि हो। सभाध्यक्ष महोदय, मान्छेसँग प्रशस्त सम्पत्ति भए पनि ऊ स्वस्थ नै रहेन भने त्यस्तो सम्पत्तिको कुनै अर्थ हुँदैन। त्यति मात्र होइन, मान्छे शारीरिक वा मानसिक रूपले रोगी छ भने आफूसँग जतिसुकै धन दौलत भए पनि ऊ खुसी हुन सक्दैन, ऊ सन्तुष्ट हुन सक्दैन। खासमा स्वास्थ्य भनेको जीवन हो। जीवन नै छैन भने सम्पत्तिको कुनै काम हुँदैन। त्यसैले सम्पत्तिभन्दा स्वास्थ्य ठुलो हुन्छ भन्दै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक। आजको वादविवादमा पक्षबाट आफ्नो तर्क राख्ने करुणा गुरुङलाई धन्यवाद। अब म विपक्षका तर्फबाट आफ्ना विचार राख्नुहुन 6 कक्षाका छात्रा विकल्प अधिकारीलाई निम्त्याउँछु। विकल्प अधिकारी। श्रद्धेय सभाध्यक्ष, निर्णायकको गहन जिम्मेवारीमा रहनुहुने गुरु, गुरुआमा तथा यस सभामा उपस्थित आदरणीय गुरुजन र मेरा प्यारा साथीहरूमा अभिवादन। आजको यो सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्ने शीर्षकको वादविवाद प्रतियोगितामा म विपक्षका तर्फबाट आफ्ना तर्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, पूर्ववक्ता साथीले सम्पत्तिलाई श्राप र स्वास्थ्यलाई आशीर्वादका रूपमा चर्चा गर्दै आफ्नो मन्तव्य राख्नुभयो। म उहाँलाई प्रश्न गर्छु, किन मानिसहरू जागिर खान्छन्, किन उद्योग खोल्छन्, किन व्यापार व्यवसाय गर्छन्? के यी सब कर्महरू स्वास्थ्यका लागि हुन्? निश्चय नै होइनन्। यी जीविका चलाउनका लागि हुन्, धन कमाउनका लागि हुन्, सम्पत्ति जम्मा गर्नका लागि हुन्। स्वास्थ्यका लागि त घरमा व्यायाम गरेर बसे भइहाल्थ्यो नि। किन टन्टलापुर घाममा मान्छे पोलिन्छन्? किन खतरनाक सुरुङभित्र मान्छे पसेर काममा जोतिन्छन्? किन अर्काको अधीनमा बसेर दिनरात खटिन्छन्? किन सबैभन्दा प्यारा परिवारलाई छोडेर परदेशिन्छन्? यी सबै कर्महरू मान्छेले सम्पत्ति कमाउनलाई गर्ने होइन, पैसा कमाउन गर्ने होइन। खासमा आजको वयस्क मान्छेहरूले गर्ने अधिकांश क्रियाकलाप धन आर्जनका लागि गरिरहेका हुन्छन्। यसबाट पनि स्वास्थ्यका तुलनामा धनको महत्त्व कति ठुलो छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। आदरणीय गुरुवर्ग तथा साथीहरू, सम्पत्तिमा सबैको हाई हाई भन्ने भनाइ त्यसै बनेको होइन। सम्पत्ति भएमा सबैले सम्मान दिन्छन्। सम्पत्ति भए आफूले चाहेको सबै कुरा प्राप्त गर्न सकिन्छ। जहाँसम्म खुसीको कुरा छ, त्यो त सम्पत्तिको बलमै अडिएको छ भने पनि हुन्छ। सम्पत्ति भए आफूलाई मन लागेको कुरा किनेर खान सकिन्छ, आफूले चाहेको ठाउँमा जान घुमफिर गर्न सकिन्छ, आफूलाई मनपर्ने लुगा किनेर लगाउन सकिन्छ, आवश्यक परेका बेलामा कुनै व्यक्ति वा समाज र देशलाई सहयोग गर्न सकिन्छ, दान दातव्य गर्न सकिन्छ। प्राकृतिक र वा अन्य विपत्तिका बेला के तपाईँले कहिले कुनै स्वस्थ हट्टाकट्टा मान्छेले यति सहयोग गर्यो भनेको सुन्नुभएको छ? अवश्य छैन। यस्तो सहयोग जससँग सम्पत्ति हुन्छ उसैले मात्र गर्न सक्छ। अरूलाई सङ्कट परेका बेलामा सम्पत्ति नभएकाहरूले गर्न सक्ने कुरा केवल सहानुभूतिका शब्दहरू मात्र वर्षाउने हो। स्वस्थ शरीरबाट निस्केका सहानुभूतिका शब्दहरूले भोकले तडपिरहेका मान्छेहरूको पेट भर्न सक्दैन। यस्तो बेलामा उनीहरूलाई भौतिक सहयोगको खाँचो हुन्छ, आर्थिक सहयोगको खाँचो हुन्छ र त्यस्तो सहयोग आफूसँग सम्पत्ति भएकाहरूले मात्र गर्न सक्छन्। अभावले छटपटाइरहेका मान्छेहरूलाई आर्थिक सहयोग गर्दा पाइने सन्तुष्टि अलौकिक हुन्छ। यसरी आफूसँग भएको सम्पत्तिका कारणले आफूले चाहेका सबै थोक गर्न पाएपछि मान्छे खुसी नभएर के रुँदै हिँड्छन् त? जनाउ घन्टी बज्छ। मानिस स्वस्थ रहे मात्र जीवन ऊर्जाशील बन्छ। स्वास्थ्यले व्यक्तिको कार्यतत्परता वृद्धि गर्छ र जीवन सार्थक बनाउन सक्छ। त्यसैले म स्वास्थ्यभन्दा सम्पत्ति ठुलो हुन्छ भन्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक विकल्प अधिकारीलाई आकर्षक प्रस्तुतिका लागि धन्यवाद। अब म फेरि पक्षबाट आफ्नो तर्क राख्न 6 कक्षाका छात्र मुस्तफा आलमलाई निम्त्याउँछु। मुस्तफा आलम। श्रीमान सभाध्यक्ष, निर्णायक मण्डल, गुरुवर्ग र सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक नमस्कार। आजको सम्पत्तिभन्दा स्वास्थ्य ठुलो शीर्षकको वाद विवाद प्रतियोगितामा म विषयको पक्षबाट बोल्दैछु। महाकवि लक्ष्मीप्रसाद देवकोटाले धनलाई हातको मैला भनेका छन्। यसले पनि सम्पत्ति महत्त्वपूर्ण कुरा होइन भन्ने कुरा प्रष्ट हुन्छ। त्यति मात्र होइन, सम्पत्ति क्षणिक छ भन्ने आशय महाकवि देवकोटाको रहेको छ। पूर्ववक्ता साथीहरूले अरूलाई आर्थिक सहयोग गर्दा पाइने खुसी अलौकिक हुन्छ भन्नुभयो, तर म उहाँको यस विचारप्रति पूर्ण असहमत छु। खासमा त्यो खुसी त दुनियाँका अगाडि मैले यति सहयोग गर्न सकेँ भन्ने घमण्डको प्रदर्शनी मात्र हो। सम्पत्तिले मानिसलाई सन्तुष्टि दिनुपर्ने हो, तर यसको ठिक उल्टो हुन्छ। भनाइ नै छ, सम्पत्तिले कसैलाई डकार आउँदैन। सम्पत्तिले मानिसलाई झन्झन असन्तुष्ट बनाउँदछ। धेरै धन दौलत भएकालाई आफ्नो सम्पत्ति नाश होला कि, कसैले चोरी लुटी लैजाला कि भन्ने चिन्ता थपिन्छ। त्यसैले ऊ ढुक्कले निदाउन सक्दैन। उसलाई कहिलेकाहीँ त सबैभन्दा नजिकका मान्छेसँग पनि अविश्वास लाग्छ। यस्ता कुराहरूले उसमा विभिन्न किसिमका शारीरिक तथा मानसिक रोगहरू लाग्छन्। यसको विपरीत स्वस्थ शरीरमा स्वस्थ विचार पलाउँछ। स्वस्थ मानिसले आफूलाई चाहिने सम्पत्ति कमाउन काम गर्न सक्छ। व्यवसाय गर्न, उद्योग कल कारखाना चलाउन तथा जागिर खान पनि स्वास्थ्य राम्रो हुनुपर्छ। श्रीमान सभाध्यक्ष, मेरो विचारमा सम्पत्तिभन्दा स्वास्थ्य महत्त्वपूर्ण हुन्छ। संसारको कुनै पनि धन दौलतले स्वास्थ्य किन्न सकिँदैन।
शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त व्यक्तिले मात्र प्रशस्त सम्पत्ति कमाउन सक्छ। यसको अर्थ सम्पत्ति स्वास्थ्यको पछि पछि दौडने कुरा हो। मानव जीवनको खुसीको सबैभन्दा महत्त्वपूर्ण स्रोत भनेको स्वास्थ्य हो। मान्छे त्यति बेला सबैभन्दा खुसी हुन्छ जति बेला आफूले चाहेको कुरा गर्न उसको स्वास्थ्यले साथ दिन्छ। मान्छेले चाह्यो भने बाल्यकालदेखि बुढेसकालसम्म आफ्नो स्वास्थ्य तन्दुरुस्त राख्न सक्छ, तर सम्पत्ति मान्छेको वशमा हुँदैन। सम्पत्ति त बाह्य परिस्थितिमाथि निर्भर हुन्छ। जनाउ घन्टी बज्छ। सभाध्यक्ष महोदय, त्यसैले हामीले दुनियाँमा सम्पत्तिका मालिक रहेका मान्छेहरू टाट पल्टेर सडक छाप बनेको देखेका पनि छौँ। त्यस्तै कतिपय मानिसहरू केही दिनकै अन्तरालमा धनी उद्योगपति बनेको पनि देखेका छौँ। त्यसैले सम्पत्ति आफ्नो वशमा रहँदैन, तर स्वास्थ्य आफूले वशमा राख्न र निरोगी रहन सकिन्छ। यसर्थ सम्पत्तिभन्दा स्वास्थ्य ठुलो हो भन्दै आफ्ना विचारहरू अन्त्य गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक मुस्ताफा आलमलाई बेजोड प्रस्तुतिका लागि धन्यवाद। म विपक्षबाट आफ्ना तर्क राख्न 6 कक्षाकी छात्रा सरिस्मा प्रजापतिलाई निम्त्याउँछु। सरिस्मा प्रजापति। श्रीमान सभाध्यक्ष, निर्णायकको भूमिकामा रहनुहुने गुरुजन, आदरणीय शिक्षक वर्ग तथा प्रतियोगी र मेरा सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अभिवादन। सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्ने आजको वादविवाद प्रतियोगितामा म विषयको विपक्ष अर्थात् सम्पत्ति ठुलो भन्ने पक्षबाट बोल्दैछु। सम्पत्ति भनेको कसैको निजी अधिकारमा रहेको धन वा दौलत हो, ऐश्वर्य वा वैभव हो। यस्तो सम्पत्तिवाला मानिसहरू जुन देशमा धेरै हुन्छन् त्यो देशको विकास द्रुत गतिमा भएको देखेका पनि छौँ। त्यस्ता धनाढ्यहरूले आफ्नो देश वा विदेशमा उद्योग कल कारखाना खोल्छन् र धेरै मानिसलाई रोजगार दिन्छन्, व्यापार व्यवसाय गर्छन् र राज्यलाई विभिन्न राजस्व तथा कर तिर्छन् अनि देशलाई झन सम्पन्न बनाउँछन्। देशमा आपतकाल आएका बेलामा म स्वस्थ छु, मेरो स्वास्थ्य प्रयोग गर भनेर मात्र आपतकाल टर्दैन। त्यति बेला आवश्यक पर्ने वस्तुहरू, खाद्यान्नहरू, औजारहरू तथा हतियारहरू, औषधिहरू खरिद गर्न पुँजी नभई हुँदैन। स्वास्थ्य राम्रो भए सब थोक हुन्छ भनेर गर्व गर्ने पूर्ववक्ता साथीलाई प्रश्न गर्न चाहन्छु, कुनै दुर्घटना वा विपत्तिका कारण स्वास्थ्यमा गडबडी भयो वा बिग्रियो भने के हुन्छ? म स्वस्थ छु, मलाई ठिक भइहाल्छ भनेर बिग्रेको स्वास्थ्य फिर्ता हुन्छ? यस्तो बेला अस्पताल जानुपर्छ, औषधि गर्नुपर्छ, डाक्टर र अस्पतालको शुल्क तिर्नुपर्छ अनि मात्र आफ्नो बिग्रेको स्वास्थ्य फिर्ता आउँछ। यसका लागि पनि सम्पत्ति आवश्यक हुन्छ। आदरणीय गुरुवर्ग तथा साथीहरू, स्वास्थ्यभन्दा सम्पत्ति महत्त्वपूर्ण हुने अनेक कारणहरू छन्। पहिलो कारण, तन्दुरुस्त स्वास्थ्यका लागि स्वास्थ्यकर आहार चाहिन्छ। हामी सबैलाई थाहा छ, बजारमा अनेक किसिमका आहारहरू छन्। तन्दुरुस्तीका लागि आवश्यक पर्ने स्वास्थ्यकर आहारले मात्र हाम्रो मन र मस्तिष्क स्वस्थ राख्न सकिन्छ। त्यसका लागि पैसा चाहिन्छ। यसबाट के प्रश्न हुन्छ भने हाम्रो मन र मस्तिष्क स्वस्थ राख्नका लागि पनि सम्पत्ति नै चाहिन्छ। दोस्रो कारण, जीवनमा अनेक सङ्कटहरू आइपर्छन्। कतिखेर कुन दुर्घटना पर्न सकिन्छ, कुन प्राकृतिक वा मानवीय विपत्तिमा फसिन्छ भन्ने कुराको ठेगान हुँदैन। हामीले भर्खरै भूकम्पको सामना गर्यौँ, कोभिड-19को महामारी पनि सह्यौँ। यस्ता प्राकृतिक वा अन्य सङ्कटहरूको बेलामा हामीले शारीरिक रूपमा तन्दुरुस्त भए पनि सम्पत्ति नभएकाहरूको बिजोग देख्यौँ, भोक भोकै भएको समाचार सुन्यौँ र हेऱ्यौँ। सम्पन्नहरूलाई यस्ता विपत्तिहरूले खासै प्रभाव नपारेको हामीले देखेकै छौँ। त्यसैले भइपरि आउने अनेक सङ्कटहरूबाट हामीलाई सम्पत्तिले नै बचाउँछ नि कि स्वास्थ्यले। तेस्रो कारण, सेवा नै धर्म हो भन्ने कुरा सबलाई थाहा छ। जीवनलाई सार्थक पार्न चाहने हरेक व्यक्ति समाज सेवा गर्न चाहन्छन्, समाजमा रहेका मानिसहरूलाई सहयोग गर्न चाहन्छन्, समाजको उन्नतिका लागि योगदान गर्न चाहन्छन्, अप्ठ्यारामा परेकाहरूलाई उद्धार गर्न चाहन्छन्। यस्ता कार्यहरू गर्न उसँग सम्पत्ति हुनुपर्छ। जनाउ घन्टी बज्छ। सभाध्यक्ष महोदय, त्यसो त सम्पत्ति नभए पनि स्वस्थ शरीर भएका मान्छेले समाजसेवा गर्न सक्छ, तर त्यस्तो सेवा सीमित हुन्छ। उसले एक पटकमा सीमित मानिसहरूलाई मात्र सहयोग गर्न सक्छ। तर एउटा सम्पन्न व्यक्तिले आफूसँग भएको सम्पत्तिको सदुपयोग गरेर एकै समयमा विभिन्न ठाउँमा सहयोग पुर्याउन सक्छ। सम्पत्तिका माध्यमबाट प्रशस्त स्रोत र साधनहरूको व्यवस्थापन गर्न सक्छ। त्यसैले म स्वास्थ्यभन्दा सम्पत्ति ठुलो भन्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद। यसपछि कार्यक्रम सञ्चालकले वक्तालाई धन्यवाद दिँदै निर्णायक मण्डललाई निर्णय सुनाउन आग्रह गर्नुहुन्छ। निर्णायकहरूमध्येबाट शिक्षक चन्दा नकर्मीले निर्णायक मण्डलको निर्णय सुनाउनुहुन्छ। अन्त्यमा सभाको अध्यक्षता गरिरहनुभएकी विद्यालयका प्रधानाध्यापकले वादविवाद वा सह तथा अतिरिक्त क्रियाकलापको महत्त्व बताउनुहुन्छ। विजेता र सहभागीहरूलाई बधाई तथा धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुहुन्छ।